सांगीतिक प्रस्तुतिहरू पनि रहेको यहाँलाई जानकारी गराउँदै यी सबै कार्यक्रमहरू अवलोकनका लागि यहाँलाई अनुरोध गर्न चाहन्छौँ।
नमस्कार साथीहरू सबैजनालाई। गण्डकी प्रदेश स्तरीय पर्यटन कृषि तथा औद्योगिक व्यापार मेला आठौँ बागलुङ महोत्सव 2082 को महिलातर्फको सेमी फाइनल खेल सिल्भर प्यालेस र नेपाल सुनचाँदी व्यवसायी सङ्घ बागलुङ बीच सञ्चालन भइरहेको छ।
साथसाथै मेड इन बागलुङ अन्तर्गत बागलुङका विभिन्न ठाउँहरूमा उत्पादन भएका घरेलु उत्पादनका वस्तुहरू पनि हाम्रा स्टलहरूमा प्रदर्शन भइरहेका छन्। तपाईँहरूले घरेलु उत्पादनका वस्तुहरू किन्ने, लैजाने, उपभोग गर्ने र त्यसलाई अवलोकन गर्ने अवसर पनि नगुमाउनका लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ।
अहिलेसम्मको नतिजामा नेपाल सुनचाँदी व्यवसायीले 2 सेट जित्न सफल भएको छ भने यो तेस्रो सेट हेरौँ को विजय बन्न सफल हुन्छ।
सँगसँगै विभिन्न होटल रेस्टुरेन्टहरू पनि हाम्रो यो प्राङ्गणमा सञ्चालन भइरहेका छन्। सम्पूर्ण महानुभावहरूलाई खाजा खानाका लागि, पेय पदार्थका लागि पनि ती ठाउँहरूमा गएर सम्पर्क राख्नका लागि, उपभोग गर्नका लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। त्यस्तै विभिन्न व्यापारिक स्टलहरू पनि हाम्रो यो महोत्सव प्राङ्गणमा रहेका छन्। तपाईँहरूले आफूलाई चाहिने आवश्यक वस्तुहरूको किनबेच गर्नका लागि, खरिद बिक्री गर्नका लागि पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। र यो तेस्रो सेटको खेल प्रारम्भ भएको छ र खेल प्रारम्भसँगै निकै शानदार स्पाइक प्रहार गर्दै the silver प्यालेसले आफ्नो पक्षको खाता खोल्न सफल भएको छ। तेस्रो सेटमा 1-0। लगत्तै उत्कृष्ट स्पाइकसँगै आफ्नो पक्षको पनि खाता खोल्न सफल भएको छ नेपाल सुनचाँदी व्यवसाय सङ्घ बागलुङले। दुवै पक्षको अङ्क बराबरी रहेको छ, 1 बराबर।
के भएर आएको र हिजो राम्रो खेल्दै थियो हिजो पनि यसले मिसीलाई राम्रोसँग जितेको मिसीलाई। अनि यिनीहरूको खेल पनि राम्रो थियो क्या, यिनीहरूको खेल राम्रो थियो क्या। त्यही हो, ढुक्किन्छ नि त। नाचे आउँदै नाचेको देउडा
निकै शानदार स्पाइकसँगै आफ्नो पक्षको अङ्कलाई 2 बनाउन सफल भएको छ the silver palace बागलुङले, 2-1।
निकै भएको क्या त्यसलाई। प्रचण्ड दाइ आए, प्रचण्ड दाइ आए, अब प्रचण्ड दाइले हान्छ।
लगत्तै अङ्क थप्न सफल भएको छ नेपाल सुनचाँदी व्यवसाय सङ्घ बागलुङ। आफ्नो पक्षको अङ्कलाई 2 बनाउन सफल भएको छ। दुवै पक्षको अङ्क 2 बराबर।
वार्निङ भयो त्यो नेपालको।
सर्भिस बल उठ्न सकेन सिल्भर प्यालेसको तर्फबाट, अङ्क गएको छ सुनचाँदी व्यवसाय सङ्घको खातामा 3-2।
अहिले पनि लगातार छोड्यो आज नि।
स्पाइक बल भलिबल कोर्टभन्दा बाहिर गएको छ, अङ्क थप्न सफल भएको छ the सिल्भर प्यालेस बागलुङ। आफ्नो पक्षको अङ्कलाई 3 बनाउन सफल भएको छ। दुवै पक्षको अङ्क 3 छ, 3 बराबर। स्पाइक बल जालीमा अङ्क थप्न सफल भएको छ नेपाल सुनचाँदी व्यवसाय सङ्घ बागलुङ। अङ्क पुर्याएको छ 4-4-3।
बादलले नै ढाङढाङ मार्छ त है। म्युजिक ठुलो।
प्राविधिक मित्र कृपया वाद्यवादनको साउन्ड चेक गर्दा त्यतापट्टिको साउन्डलाई केही घटाइदिन अनुरोध छ। सर्भिस बल जालीमा अङ्क थप्न सफल भएको छ सिल्भर प्यालेसले आफ्नो पक्षको अङ्कलाई 4 बनाउन सफल भएको छ। बल आउट हुन पुग्यो र अङ्क थप्ने मौका पायो the silver प्यालेसले। दुवै पक्षको अङ्क बराबर हुन पुगेको छ, 5 बराबर।
लगातार अङ्क सुनचाँदी व्यवसायी सङ्घ बागलुङलाई 7-5।
माइनस एउटा आउट फाल्ने नि डर छ, आउट फाल्ने नि डर क्या।
उत्कृष्ट स्पाइकसँगै अङ्क थप्न सफल भएको छ सुनचाँदी व्यवसायी सङ्घ बागलुङ। अङ्क पुर्याएको छ 8, 8-5।
होइन, छोए पनि हुने रहेछ, छोएपछि उधिन्छ।
स्पाइक बल आउट। अङ्क सिल्भरको पक्षमा 6-8। दुवै पक्षको अङ्क बराबर हुन पुगेको छ। The silver प्यालेसको 8, सुनचाँदी व्यवसाय सङ्घको 8, 8 बराबर।
आउट थियो फेरि
फेरि पनि अङ्क the silver प्यालेसलाई 9-8।
अर्को मान्छेले यस्तो गरेर काटिदिएको यो बल सर्भिस राम्रो यस्तो राम्रो रिसिभ भएको बेला त मार्ने नि यस्तो बेलामा।
सिल्भर प्यालेसबाट जाली टच हुन पुग्यो। अङ्क थप्न सफल भएको छ सुनचाँदी व्यवसाय सङ्घ बागलुङ। आफ्नो पक्षको अङ्कलाई 9 बनाएको छ। दुवै पक्षको अङ्क 9 बराबर।
ल है, बराबर हुन पुगेको छ नम्बर।
मार्दियो, मारियो हान्ने बल
उत्कृष्ट प्लेसिङ,
खेल हो, हेरौँ न कस्तो हुन्छ।
निकै राम्रो स्पाइकसँगै अङ्क जोड्न सफल भएको छ सुनचाँदी व्यवसाय सङ्घ बागलुङ। आफ्नो पक्षको अङ्कलाई 10 बनाएको छ। दुवै पक्षको अङ्क 10 बराबर।
यसले निसीलाई राम्रो छ यिनीहरू, सक्दैन।
सर्भिस बल कट्न सकेन। अङ्क थप्न the सिल्भर प्यालेस सफल भएको छ 11-10।
भगवान् त्यो
फेरि पनि अङ्क the silver प्यालेसकै पक्षमा 12-10।
तर हेर्दै छैन यस्तो सर्भिस फल्थ्यो नि, हेर्दै छैन यस्तो।
यिनीहरू 3 गेम जित्नुपर्छ, उसले एक गेम जिते पुग्छ, अनि कहाँ सक्छ त्यसो।
अनि एक गेम जिते राम्रो हुन्थ्यो भनेको हेर्न पाइन्थ्यो।
आयो हुन्थ्यो भनेर।
हो, यसले मार्थ्यो अब।
म यहाँ भित्र ल म यता भित्र आएको छु भनेर हुन्छ, तल आइज भनेर भनेको होइन।
राम्रो पाँच बल हो क्या, बलक छ, बलक।
उत्कृष्ट स्पाइकसँगै अङ्क थप्न सफल भएको छ the सिल्भर प्यालेस बागलुङ।
गएरै टच गर् टच
आफ्नो पक्षको अङ्कलाई 13 बनाउन सफल भएको छ। 13-10, सिल्भर प्यालेस 13, सुनचाँदी व्यवसायी सङ्घ 10।
राम्रो मारी मारी त
निकै उत्कृष्ट स्पाइक the silver प्यालेसबाट र आफ्नो पक्षको अङ्कलाई 14 बनाउन सफल भएको छ।
मिलाउनु पऱ्यो कि
14-10। यो तेस्रो सेटका लागि खेलाडी परिवर्तन, जर्सी नम्बर 4 बाहिर, जर्सी नम्बर 3 भित्र सुनचाँदी व्यवसायी सङ्घबाट।
पनि हान्ने हो कि मारी त मारी मारी त
निकै उत्कृष्ट स्पाइकसँगै पुनः अङ्क थप्न सफल भएको छ the सिल्भर प्यालेस बागलुङ। आफ्नो पक्षको अङ्कलाई 15 बनाउन सफल भएको छ। 15-10 लगातार अङ्क the silver प्यालेसलाई।
रमाइलो हुन्छ र। लगातार हान्ने हान्ने त्यस्तो हान्ने हो त पाउँछ। ल आयो।
उत्कृष्ट स्पाइक, लामो समयको अन्तरालपछि अङ्क थप्न सफल भएको छ सुनचाँदी व्यवसायी सङ्घ बागलुङ। आफ्नो पक्षको अङ्कलाई 11 बनाएको छ। 11-15।
4 नम्बर खेल्छ
चेन्ज गरेको
4 नम्बर खेलिरहेको
त्यस्तो खेलाडी बाहिर राखेर अर्को लगाएर भित्र
4 नम्बर राखेको थियो क्या।
निकै राम्रो स्पाइक सिल्भर प्यालेसका जर्सी नम्बर 3बाट अङ्क पुनः सिल्भर प्यालेसको पक्षमा गएको छ। 16-11।
रोजर राम्रो बनाएर तिमीले आएको राम्रो हाल्दो रहेछ।
अग्लो बल पासी हान्नु अग्लो पासी हान्ने जस्तो
रोज ठाउँमा आउनु पऱ्यो कि रोजर राम्रो भएन भने त हुँदो रहेछ, मिलाएर हुन्छ।
लिफ्ट राम्रो भएन भने चाहिँ अग्लो पासी हान्ने रहेछ। रोटेसन
फुर्तीका उत्पादनहरू रहेकाले सम्पूर्ण महानुभावहरूले सेवा लिनका लागि अनुरोध गरेको सूचना मेरो हातमा प्राप्त भएको छ। म हाम्रा सम्पूर्ण उपस्थित महानुभावहरूलाई सोही अनुसारको जानकारीको बेहोरा अनुरोध गर्न चाहन्छु। अङ्क जोड्न सफल भएको छ नेपाल सुनचाँदी व्यवसाय सङ्घ बागलुङ। आफ्नो पक्षको अङ्क 12 बनाएको छ। 12-16।
रोटेसनमा नि यत्रो लफडा हुँदो रहेछ है।
रोटेसन तपाईँ।
उत्कृष्ट।
स्पाइकसँगै अङ्क थप्न सफल भएको छ सुनचाँदी व्यवसाय सङ्घ बागलुङ। आफ्नो पक्षको अङ्कलाई 13 बनाउन सफल भएको छ, 13-16। फेरि पनि अङ्क सुनचाँदी व्यवसाय सङ्घ बागलुङको पक्षमा 14-16। लगातार अङ्क सुनचाँदी व्यवसाय सङ्घलाई।
अग्लो भएपछि हान्ने।
निकै सुन्दर स्पाइक
त्यसले राम्रो हान्नु
the silver प्यालेसका जर्सी नम्बर 3बाट र अङ्क थप्ने मौका पनि सिल्भर प्यालेसलाई।
यो जम्मैमा सबभन्दा राम्रो खेलाडी
अङ्क 17-14। सर्भिसमा jersey number 3 the silver palace.
3 number.
रोटेसनमा mistake, अङ्क थप्न सफल भएको छ नेपाल सुनचाँदी व्यवसायी सङ्घ बागलुङलाई। 15-17।
यो त नि बल्ल लाग्यो नि।
सर्भिस बल जालीमा अङ्क थप्न सफल भएको छ the सिल्भर प्यालेस बागलुङ। आफ्नो पक्षको अङ्कलाई 18 पुर्याउन सफल भएको छ, 18-15।
खेलामा भनेको त खेलाडी हुने अन्त मान्छेहरूलाई हेर्ने हो क्या। 3 नम्बर राम्रो खेलाडी रहेछ त्यो। 3 नम्बरलाई चाहिँ अगाडि बढाउनु पर्छ धेरै प्रोत्साहन दिएर। 3 नम्बरको खेल राम्रो छ, उसको लेख कमिला छ, म त राम्रो खेलाडी बन्छ जस्तो लागेको छ है मलाई। उसको लेख पनि छैन अहिले।
बल जाली गर्न सकेन, अङ्क थप्ने मौका the silver प्यालेसलाई नै। आफ्नो पक्षको अङ्कलाई 19 पुर्याउन सफल भएको छ, 19-15।
हौसला दिने यही भनेकै त्यही त हो नि खेलाउनु।
निकै सुन्दर स्पाइकसँगै आफ्नो पक्षको खातामा अङ्क जोड्न सफल भएको छ नेपाल सुनचाँदी व्यवसाय सङ्घ बागलुङ। 16 पुर्याउन सफल भएको छ, 16-19।
यसले हानिने पो हानिने क्या यसले।
स्पाइक बल भलिबल कोर्टभन्दा बाहिर जान पुगेको छ, अङ्क थप्न सफल भएको छ the सिल्भर प्यालेस। आफ्नो पक्षको अङ्कलाई 20 बनाउन सफल भएको छ, 20-16।
3 नम्बर र 8 नम्बर।
आदरणीय दर्शक महानुभावहरू, आठौँ बागलुङ महोत्सव 2082 अन्तर्गत महिला भलिबल प्रतियोगिताको सेमी फाइनल अन्तर्गतको पहिलो खेल हाम्रो भलिबल कोर्टमा सञ्चालन भइरहेको छ। यस पछाडिको खेल निसी रिभर आइटिएफ भर्सेस मेरो डेन्टल होमका बीचमा सञ्चालन हुने भएकाले उक्त दुवै टिमका खेलाडी मित्रहरूलाई पनि तयारी अवस्थामा रहनका लागि अनुरोध छ। र भलिबल खेल सम्पन्न भइसके लगत्तै दोहोरे गीतका प्रतियोगितात्मक कार्यक्रमहरू पनि सञ्चालन हुन गइरहेको यहाँलाई जानकारी गराउँदै तपाईँहरू भलिबल दोहोरे गीतको पारखी हुनुहुन्छ भने कृपया यस मैदानमा प्रवेश गर्नका लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। त्यस सँगसँगै आज साँझ बहुचर्चित कलाकार प्रकाश धुतराज, लक्ष्मी आचार्य, कृष्ण समीप सुवेदी, जयालक्ष्मी छन्त्याल लगायतका बहुचर्चित कलाकारहरूको साङ्गीतिक प्रस्तुति रहेको बेहोरालाई जानकारी गराउन चाहन्छौँ। यहाँहरू पनि त्यो साङ्गीतिक माहौलमा, त्यो साङ्गीतिक उत्सवमा रमाउनका लागि पाल्नुहुन पनि हामी हार्दिक निमन्त्रणा गर्न चाहन्छौँ। र अङ्क थप्न सफल भएको छ
3 बल बिगारे,
नेपाल सुनचाँदी व्यवसायी सङ्घ। लगातार अङ्क सुनचाँदी व्यवसायी सङ्घको तर्फबाट, The silver प्यालेसको तर्फबाट रोटेसनमा गल्तीहरू भइरहेका छन्।
3 बल बिगारे। हार्दै यिनीहरू
रोटेसनको गल्तीका कारणले गर्दाखेरि नेपाल सुनचाँदी व्यवसाय सङ्घ बागलुङले उपहारमा अङ्कहरू पाइरहेको छ।
फेरि अब लिने, फेरि लिने।
फर्स्टदेखि नै बिगारेर चाहिँ आउट हुन्छ। अघिदेखि यस्तै हान्ने भयो हुन्छ।
स्पाइक बल जालीमा अङ्क थप्न सफल भएको छ नेपाल सुनचाँदी व्यवसाय सङ्घ बागलुङ। आफ्नो पक्षको अङ्कलाई 19 बनाउन सफल भएको छ। सिल्भर प्यालेसको 20 छ, 19-20, एक अङ्कको अन्तर।
म्याक्सी लगाइदिएर घप्प लाउँछु म जिन्दगी भएन जितिहाल्छु।
यही 3 नम्बरले मिलाइदिनु रहेछ पोइन्ट, अरूको त कामै।
जार जार म्याक्सी ल्याएर आउँछ।
प्लेसिङ गरे बल पनि सटर हटाउन फाल्छ त कहाँ
उत्कृष्ट प्लेसिङसँगै अङ्क थप्न सफल भएको छ सिल्भर प्यालेस बागलुङ। आफ्नो पक्षको अङ्कलाई 21 बनाएको छ, 21-19।
एक नेटमा दुईटा चेन्ज गर्नुपर्छ अहिले यार।
आफैले पनि आफै बिग्रिन्छन्।
अब सटरहरू हान्नेलाई जम्मै पछाडि हालिदिएर अन्त अगाडि दिँदा पनि तिनजना क्यार।
एकदम तिमीले हार
एकात हान्दै हाने त हुन्छ क्या, त्यो केटीले 3 नम्बरले हान्नु पऱ्यो क्या, यसलाई दिन्छ बिचरा एकलाई यार, यसले हान्नै सक्दैन।
हामीले हान्थ्यो
निकै राम्रो स्पाइकसँगै आफ्नो पक्षमा अङ्क थप्न सफल भएको छ नेपाल सुनचाँदी व्यवसाय सङ्घ बागलुङ। आफ्नो पक्ष अङ्कलाई 20 पुर्याएको छ, 20-21।
अब खै कामै
डेलिस डेरी उद्योगका उत्पादन केसर बदाम जुस महोत्सवको अवसरमा एक किन्दा एक फ्री गरिएको जानकारी गराइएको छ। साथै स्मुथ र फ्रुटीका उत्पादनहरू रहेकाले सम्पूर्ण महानुभावहरूले सेवा लिनका लागि अनुरोध गरिन्छ। लगत्तै अङ्क थप्न सफल भएको छ नेपाल सुनचाँदी व्यवसायी सङ्घ बागलुङ। आफ्नो पक्षको अङ्क 21 बनाएको छ। दुवै पक्षको अङ्क बराबर छ, 21 बराबर।
यो 3 नम्बरले गर्दा नम्बर यो नानी राम्रो त्यसैले पोइन्ट तानेको।
Technical time out the silver प्यालेसको लागि।
अरूले पोइन्ट प्लेसिङ गरेकोले सटर चाहिँ इम्पोर्टेन्ट
3 नम्बरलाई यता ऐना राख्न मिल्दैन। 3 नम्बरलाई अगाडि सटर नपठाउनु त। तिमीले यहाँबाट हान्यौ नि भने त्यताबाट यतापट्टि सकिन्छ क्या।
टेक्निकल टाइम आएपछि खेल प्रारम्भ भएको छ।
यसो पटाउने हानेर कहाँ हुन्छ यार, यसले त उठाउँछ क्या बिचरा। यो केटी राम्रो रहेछ क्या,
यतिखेर हाम्रो अफिसियल डेस्कमा बानपा 3 बागलुङ नगरपालिका 3 का वडा अध्यक्ष सने केसी लक्ष्मी सुनचाँदी व्यवसाय सङ्घ बागलुङ 22-21, एक अङ्कको अग्रतामा पाएको छ सुनचाँदी व्यवसाय सङ्घ बागलुङले आफूलाई।
अब यसले उठाउने मात्र हुन्छ यार। उताको हेर्दै हेर्दैन को को आइछ भनेर यार, प्लेस उता पनि हेर्नु पर्यो नि।
निकै शानदार स्पाइक सुनचाँदी व्यवसाय सङ्घ बागलुङको तर्फबाट र अङ्क थप्न पनि सफल भएको छ 23-21।
रहेछ कहाँ? ए रहेछ, दुईटाको रहेछ।
लगातार अङ्क नेपाल सुनचाँदी व्यवसाय सङ्घको पक्षमा।
बलको रिसिभ
यो तेस्रो सेटका लागि अन्तिम अङ्क प्राप्त गर्न सफल भएको छ नेपाल सुनचाँदी व्यवसाय सङ्घ 24-21। Set point.
Set पोइन्टमा सुनचाँदी व्यवसायी।
उता पनि तिन तिनजना भित्र बस्यो त बल लिनु पर्छ नि त।
रिसिभरलाई गरिदिनु
निकै शानदार प्लेसिङसँगै यो तेस्रो सेट पनि 21का विरुद्ध 25 अङ्क प्राप्त गर्दै नेपाल सुनचाँदी व्यवसाय सङ्घ बागलुङले आफ्नो पक्षमा हात पार्न सफल भएको छ र लगातार 3 सेट हात पार्दै यो पहिलो सेमिफाइनल खेलको विजेता बन्न सफल भएको छ नेपाल सुनचाँदी व्यवसाय सङ्घ बागलुङ र the सिल्भर प्यालेस उपविजेता बन्न सफल भएको छ। यो खेलमा विजेता टिम नेपाल सुनचाँदी व्यवसाय सङ्घ बागलुङलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छौँ र फाइनल खेलका लागि हार्दिक शुभकामना पनि व्यक्त गर्दछौँ। र अब यस लगत्तै हाम्रो भलिबल कोर्टमा